हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।
हे मै भर्ती भए गोर्खाली पल्टन घरबार भइसक्यो, कै छैन मैया त्यस्तो रङ्ग त जवानी गइसक्यो है पानपाते ठुली, आइ के छ है पानपाते ठुली।
न फुलको माली न सिउँदो खाली घरबारे नमैकी, न वल्लो घाट न पल्लोतिर भइन के कामैकी ओइ सुपारे ठुला, हाय ठिकै छ सुपारे ठुला, पुरानो मायालाई नभुल।
धेरै दुःख गर्नुभयो कृष्ण दाइले। पहिल्यैदेखि एकदमै फ्यान हो म इन्द्रेणीको, नछुटाइकन हेर्ने गर्छु। मैले कहिले सोचेकै थिएन म पनि आज यो इन्द्रेणीमा आएर यसरी गाउन पाउँछु भनेर। अनि म त भने नि मेरो खुसीको सीमा नै छैन।
र अर्को बहिनीले जुन कथा व्यथा सुनाउनु भयो, यो समाजको यही वितृष्णा, यही कथा व्यथा प्रत्येक यो बीचको हाम्रो बीचको कुसंस्कार र एउटा प्रवृत्ति छ, सोचको बेमेल छ, यसैलाई चिर्नको लागि नै इन्द्रेणीको जन्म भएको। त्यही थाहा पाएर अरू अरूका कथा व्यथा यहाँ आएर सचल्किन्छन् भनेर पनि बहिनीले त्यो यहाँ आएर फुकाउनु भएको त्यो वेदनाको पोको अथवा त्यो आफ्नो पीडाको पोको। हेर्नुहोस् गोमा बहिनी, मैले लाखौँ लाख गोमा बहिनीहरूका यी पीडाहरू भेटेको छु। यहाँ त त्यति मात्र होइन, ठुलो दर्जाले सानो दर्जा।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।
यति बेला इन्द्रेणीको यो प्राङ्गणमा हामीसँग लोकप्रिय गायक, तपाईँले धेरै मन पराउनु भएको दोहोरीको किङ भन्छौँ हामी, विशेष गरी तपाईँले अत्यन्तै रुचाउनु भएको रबिन लामिछाने र साथमा गोमा ओली आइपुग्नु भएको छ। उहाँहरूको प्रत्यक्ष दोहोरी निकै रमाइलो भयो। कृष्ण दाईले यो संयोग मिलाउनु भयो। अब केही दिनमै इन्द्रेणीबाट त्यो दोहोरी त तपाईँले हेर्न पाउनुहुन्छ। र आजको दोहोरी कस्तो भयो र समग्रमा कृष्ण दाईलाई कस्तो लाग्यो गोमाको प्रतिभा र अब रबिनजीले कस्तो महसुस गर्नुभयो उहाँसँगको दोहोरी खेल्ने त्यो अवसरसँगै गोमाजीलाई चाहिँ इन्द्रेणीमा आउँदा कस्तो रह्यो, यो समग्र कुराकानी रहनेछ। स्वागत छ सम्पूर्णलाई।
Thank you.
धन्यवाद छ भाइ।
सबैभन्दा पहिले गोमाजीलाई सोध्छु, त्यसपछि कृष्ण दाईतर्फ लाग्छु अनि रबिनजी। कस्तो रह्यो इन्द्रेणीमा आउँदाखेरिको त्यो अनुभव? तपाईँले त सदैव हरेक अन्तर्वार्तामा इन्द्रेणीमा जाने चाहिँ ठुलो रहर छ भन्नुभएको थियो।
म एकदमै खुसी छु। विशेष गरी त धेरै धेरै धन्यवाद दिन चाहन्छु कृष्ण दाईलाई। म जमानादेखि पहिला पहिला धेरै गाउँघरमा गएर धेरै दुःख गरे हो इन्द्रेणीले, धेरै दुःख गर्नुभयो कृष्ण दाईले। पहिल्यैदेखि एकदमै फ्यान हो म इन्द्रेणीको, नछुटाइकन हेर्ने गर्छु। मैले कहिले सोचेकै थिएन म पनि आज यो इन्द्रेणीमा आएर यसरी गाउन पाउँछु भनेर। अनि म त भने नि मेरो खुसीको सीमा नै छैन, नसोचेकै कुरा भयो जस्तो लाग्छ, सोचेकै थिएन।
जस्तो केही कुराहरू लुकाउनु भएको थियो होइन, इन्द्रेणीमा आएर खुलाउनु पनि भयो, जुन कुराले धेरै को आँखामा आँसु पनि आयो।
हजुर, मैले भने नि म अरू कतै नभनेर म इन्द्रेणीमा गएर मात्रै यो कुरा बताउँछु भन्ने मैले सोचेर यहीँ आएर मैले बताएँ।
कृष्ण दाई, त्यो कुराले तपाईँको मन चाहिँ कतिको छोयो? अर्थात् यो कुरामा तपाईँ पनि लामो समयदेखि लड्दै आइराख्नु भएको हो होइन, यो जातीय विभेदको चाहिँ विशेष गरी अहिले पनि त्यो छुवाछुतको चाहिँ प्रथा छ, उहाँको विषयमा तपाईँले थोरै भनिदिनुहोस्, जुन उहाँको अन्तर्जातीय विवाह थियो होइन।
धेरै धन्यवाद छ कमल सरगम लगायत सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई, जसले यो राति पख 9:30 भइसक्यो तैपनि यहाँ बसिराख्नु भएको छ। हामी आज बिहान म 10 बजे उसबाट बिर्तामोडबाट हिँडेको हो, प्लेन अलि डिले भयो, पछि म यहाँ 12 बजे आइपुगेको थिएँ। आएपछि अलिकति केही तनाव पनि भयो, त्यस पछाडि सुरु गरेपछि म यहाँ बसिरहेको छु। आज खाना पनि खाइएको छैन। अब यस्ता खाना त कति दिन खाइएन। र आज जुन गोमा बहिनीलाई मैले समय दिएको थिएँ, अस्तिबाट आज मिलाएको थियो र धेरै बिरामीहरू यो बिचमा हामी बाहिर जाने हुँदा धेरै आउनु भएको थियो र बाहिरबाट एनआरएनको चुनाव अन्तर्गत पनि आउनु भएको थियो। अनि बहिनीलाई साँझै पख पालो पर्यो र उहाँसँग 3-4 जना कलाकारहरूसँग गीत गाउन लगाएर एकैचोटि दाङदेखि आउनुभएको, अलिकति उहाँको चाहना पनि पुरा गरौँला भनेको थिएँ। किनभने पहिला म आफै कलाकार, आफै दुःख सुख सङ्घर्ष गरेर आएको, एउटा प्लेटफर्म पैसा नभएको मान्छेलाई सारा चिनाउनको लागि यो महत्त्वपूर्ण हुन्छ भनेर मैले त्यो भन्दै थिएँ। तर अहिले बहिनीले जुन गीत गाउनुभयो, गीत असाध्यै मिठो।
नर्मस त इन्द्रेणीमा आइपुगेपछि जो पनि हुन्छ मलाई थाहा छ, किनभने यो विश्वको एउटा त्यस्तो छहारी हो। यहाँ सबैलाई अलिकति मैले राम्रो गर्दिनँ कि के हुन्छ कि भन्ने हुन्छ। र अर्को बहिनीले जुन कथा व्यथा सुनाउनु भयो, यो समाजको यही वितृष्णा, यही कथा व्यथा प्रत्येक यो बिचको हाम्रो बिचको कुसंस्कार र एउटा प्रवृत्ति छ, सोचको बेमेल छ, यसैलाई चिर्नको लागि नै इन्द्रेणीको जन्म भएको। त्यही थाहा पाएर अरू अरूका कथा व्यथा यहाँ आएर छचल्किन्छन् भनेर पनि बहिनीले त्यो यहाँ आएर फुकाउनु भएको त्यो वेदनाको पोको अथवा त्यो आफ्नो पीडाको पोको। हेर्नुहोस् गोमा बहिनी, मैले लाखौँ लाख गोमा बहिनीहरूका यी पीडाहरू भेटेको छु। यहाँ त त्यति मात्र होइन, ठुलो दर्जाले सानो दर्जा बिचमा माया भए पनि यहाँभन्दा 10 वर्ष पहिला कति मन हुँदाहुँदै पनि दर्जाको कारणले गर्दा अपहेलना गर्नुपर्ने अवस्था आउँथ्यो। यो भनेको कुरा मानवीयता छँदा छँदै पनि संस्कारले अचेर्दा अचेर्दै यस्तो भइलाग्छ। त्यसकारण यसको लडाइँ हामीले अझै लड्न बाँकी छ। यो देशमा जति यसको अधिकारको कुरा, जति पनि समानताका कुरा, जति पनि सबैलाई एकताको कुरा गरे पनि अहिलेसम्मको पैसा बालुवा पानी जस्तो भएको छ यो देशमा आएको जति। किनभने तपाईँले देख्नु भएको छ जागरणको लागि कति अरब पैसा खर्च हुन्छ एक वर्षमा, तर इन्द्रेणी जस्तोले एक रुपियाँ कसैको पनि ल्याएन। जनतामा त आउँदो रहेछ नि माहौल। हामीले कोही जनतालाई गरिब बनाएको छैन, ऋणी बनाएको छैन प्रचार प्रसारको कुरालाई लिएर। आज गोमा बहिनीले जुन गीत गाउनुभयो, पहिलो दिनै रबिन भाइसँग यति मिठो गीत गाउनुभयो कि र उहाँलाई आधार पनि लाग्यो, किनभने टिका सानो नजिकै हुनुहुन्थ्यो उहाँ गाउँले पनि। त्यसकारण उहाँलाई अझै मैले हेर्नको लागि उहाँको क्षमता मैले उहाँका धेरै युट्युबमा हेरेको छु, तर अझै दुई चारजनासँग म परिपक्व मान्छेहरूसँग गीत गाउन लगाउने छु अर्कोचोटि बोलाएर। र आज जुन गाउनुभयो असाध्यै मिठो स्वर, उहाँको परिवारको कस्तो मजा के रबिन भाइले गीत गाउनुभयो, गीत गाउँदाखेरि हुम्म नै श्रीमान म लान्छु भन्नुभयो। उहाँको श्रीमानको मुस्कान त सुमनको मुस्कान देखेँ, सुसनको मुस्कान देखेँ, वास्तवमा कति बुझ्ने हुनुहुन्छ होइन। उस्तै भयो मेरी बुढीलाई यस्तो भनिदियो भनेर मन केही नभए नि मन चसक्क हुन्थ्यो होला, तर केही पनि भएन, उहाँले बुझिसक्नु भएको छ। त्यसकारण मलाई बहिनीको भविष्य अत्यन्तै उज्जवल छ। र अझ केमा पनि उहाँ दृढ हुनुहुन्छ भने चोट, हन्डर, ठक्कर, पीडा, अत्याचार, अन्याय सबै चिज सहिसक्नु भएको छ। उहाँको के दोष थियो त? कोही मान्छे मान्छेसँग मन मिल्यो, मन मिल्यो हिँडिदिनु भयो, उहाँले कुनै ठुलो अपराध गरेको त होइन नि, होइन र? त्यसकारण उहाँलाई त्यो पर्न गएको जुन अप्ठ्यारो छ त्यो यहाँ फुकाउनु भयो। सायद गोमाका कारणले धेरै जसले अछुत भनेर हेला गर्छन् त्यस्ताले पनि ओहो गर्नु हुँदो रहेछ भनेर धेरै धेरै मान्छेले बुझ्नुहुनेछ।
आज बुझ्छ
त्यसकारण यो गोमाले अथवा कोहीले यस्तो चोट पाउनै पर्छ यो समाजमा धेरैलाई जनाउनको लागि, किनभने आज म जस्तो मान्छेले दिनका दिन पल पल मर्नु परेको छ सांस्कृतिक कार्यक्रम गर्दाखेरि, यति मौलिकताको लागि लड्न पर्दाखेरिमा।
दाइ, म तपाईँले यो भनिरहँदा एउटा प्रश्न जोडिहाल्छु है, तपाईँले यहाँ टाँसेको केही विज्ञापनहरू टेलिभिजनबाटै हटेको हो भन्ने कुरा आज
यी कुरामा म बोल्नै चाहन्न भाइ, बोलेर यहाँ बाटो कहिले पनि भएन, बोलेर हुने भए यो देश बनिसक्थ्यो, बोलेर होइन के भयो म भोलि पर्सि भनौँला, टाँसेरै देखाउँला, नटाँसेपछि तपाईँले थाहा पाइहाल्नुहुन्छ होइन।
भएको चाहिँ के हो त?
त्यसकारण म यस्ता कुरामा बोल्दिनँ। एउटालाई मैले दोष लाउँदैमा यहाँ समाधान हुन्न। यो नियतिको कुरा छ, यहाँनिर यो संस्कारको कुरा छ, प्रवृत्तिको कुरा छ। यसलाई चिर्नको लागि मैले फलानाले यसो गरेर मलाई यस्तो भयो भन्दैमा म रुँदैमा हुनेवाला केही पनि छैन। यसलाई त निडर भएर साहसी भएर नबुझेकालाई बुझाउनु मेरो कर्तव्य हो। त्यसकारण यो फाल्नेलाई पनि एक दिन म चेतना दिन सक्नेछु, ए फाल्न हुँदैन रहेछ है, फालिएछ, गल्ती भयो, भएको केही पनि होइन, गल्ती भयो भनेर उहाँहरूले सोच्नुहुनेछ भन्दै म बहिनीको
ओके, अब अमृतजीसँग के अरे यता म एकैछिन थोरै रबिनजीसँग पनि कुराकानी गर्छु।
रबिन, ल रबिनजी।
रबिनजी, अब कस्तो रह्यो तपाईँको चाहिँ यो समय होइन, विशेष गरी नयाँ कलाकारहरूलाई सँगै राखेर गाउन पाउनु?
सबैलाई नमस्कार। सर्वप्रथम कमलजीलाई पनि धन्यवाद, कृष्ण दाई अनि इन्द्रेणीलाई पनि धेरै धेरै धन्यवाद। अलिक विशेष एपिसोडहरूमा मलाई पनि विश्वास गर्नुहुन्छ होइन। एकदमै रमाइलो भयो दोहोरी, धेरै गाइएका दोहोरीमध्ये आज यो विशेष मेरो एउटा अनुभव पनि भयो होइन। हाम्रो गोमाजीलाई मैले युट्युबमा हेरिरहेको थिएँ, धेरै भाइरल हुनुहुन्छ, उहाँका युट्युबमा धेरै रुचाइन्छन् उहाँका चाहिँ आवाजहरू। र मैले हेर्दै जाँदाखेरि उहाँले केही अन्तर्वार्ताहरूमा मेरो आफ्नै आवाज रहेको गीत पनि गाउनु भएको रहेछ, मेरो नाम पनि लिनुभएको रहेछ। अनि त्यसै गरी त्यसपछि मैले उहाँलाई म्यासेज गरेँ, राम्रो रहेछ तपाईँको प्रतिभा भनेपछि उहाँले एकदम एकदम हुन्छ नि एउटा सम्मानसहित बोल्नुभयो मसँग, म तपाईँको फ्यान हो, तपाईँलाई भेट्ने मन छ भन्नेपछि मलाई पनि एकदम, म पनि एक्साइटेड थिएँ उहाँलाई भेट्न पाइन्छ भन्नेमा, र आज इन्द्रेणी भेट्न पाइयो। र एकदमै उहाँको स्वरको चाहिँ म एकदमै धेरै प्रशंसा गर्छु होइन। एकदमै राम्रो खुलेको आवाज छ, एउटा गाउँबाट भर्खर आएको आवाज भए पनि निखारिएको जस्तो आवाज छ होइन, कुनै म्युजिक नसिक्दै पनि। प्रत्यक्ष दोहोरीमा पनि उहाँले राम्रै गाउनुहुन्छ, मैले हेरेको थिएँ। यहाँ पनि आज राम्रै गाउनुभयो। यति ठुलो स्टेजमा अलिकति पक्कै पनि थोरै नर्भस त जो पनि हुन्छ कृष्ण दाईले भनेपछि, तर पनि मलाई चाहिँ एकदमै खुसी लाग्यो। र बहिनीको एउटा जुन एउटा आँट छ, अठोट छ र बहिनीका केही कहानीहरू सुने, त्यो चिजहरूलाई चिरेर पनि जति अगाडि बढ्नु भएको छ, बहिनीलाई म धेरै शुभकामना दिन चाहन्छु। भविष्यका दिनमा बहिनीसँग कुनै एल्बममा पनि सहकार्य गर्न पाइयोस्, मेरो चाहना चाहिँ त्यो छ। लाइभ दोहोरी त अझै आज पनि गाइयो, भोलि पनि गाइएला होइन, तर एउटा एल्बममा पनि बहिनीको आवाजसँग सहकार्य गर्ने मेरो इच्छा छ। हेरौँ अब समयले कतिको साथ दिन्छ।
जस्तो तपाईँले यो भनिरहँदा उहाँ एउटा दोहोरीको प्रत्यक्ष दोहोरी गायिका मात्र होइन, एउटा आवाजमा चाहिँ निखारियता भएको व्यक्ति हो भन्ने यहाँ।
आवाज पनि उहाँको राम्रो छ होइन, एकदमै उहाँको टोन मिठो छ होइन। अझै अब अहिले मैले धेरै फुर्क्याएर तपाईँ खत्रै हो भनिदिँदा पनि उहाँले जे होस् राम्रो छ, यसलाई अझै चाहिँ निखारता ल्यायो भने, अझै खारियो भने त्यो एउटा व्यावसायिक आवाज, एउटा एल्बमको लागि, स्टुडियोको लागि चाहिँ व्यावसायिक आवाज बन्न सक्ने सम्भावना चाहिँ मैले देखेको छु हाम्रो गोमाजीमा।
अब रबिनजी र गोमाजीसँगै भएपछि एक एक टुक्का त दोहोरी सुन्नु पर्यो एउटा पानपातेबाटै।
पानपाते ठुले त्यही टुक्का मलाई उहाँले, म दोहोरी भन्दा पनि त्यही गीतको टुक्का गाउँछु उहाँलाई मनपर्ने।
अब तपाईँको दुई दुई टुक्का।
मलाई अलिकति यो तिजमा केही चिनाएको, हाम्रो टिमलाई चिनाएको गीत होइन। हे मै भर्ती भए गोर्खाली पल्टन घरबार भइसक्यो, कहीँ छैन मैया त्यस्तो रङ्ग त जवानी गइसक्यो है पानपाते ठुली, आइ के छ है पानपाते ठुली, नहिँड नबोली नबोली, के छ है पानपाते ठुली, नहिँड नबोली नबोली।
हे न फुलको माली न सिउँदो खाली घरबारे नमैकी, न वल्लो घाट न पल्लोतिर भइन के कामैकी, ओइ सुपारे ठुला हाय ठिकै छ सुपारे ठुला, पुरानो मायालाई नभुल, ठिकै छ सुपारे ठुला, पुरानो मायालाई नभुल।
के छ है पानपाते ठुली, नहिँड नबोली नबोली, ए नहिँड नबोली नबोली। Thank you. हामीले आज इन्द्रेणीमा एकदम रमाइलो प्रसङ्गमा दोहोरी गाएका छौँ, प्रतीक्षा गर्नुहोला होइन। समय रह्यो भने बहिनीसँग अन्य च्यानलहरूमा, मेरो आफ्नै च्यानलमा पनि गाउने प्रयास गर्नेछु। इन्द्रेणीमा एकदमै ठट्यौली प्रसङ्ग, अब कृष्ण दाइले नै भने जस्तै एउटा उहाँको श्रीमानलाई पात्र बनाएर रमाइलो दोहोरी गाएका छौँ। त्यसको लागि इन्द्रेणी हेर्दै गर्नुहोला, प्रतीक्षा गर्नुहोला, इन्द्रेणीबाट छिट्टै आउनेछ। अब त्यही हो, मेरो कुराहरू त पहिले पनि धेरै मिडियामा थाहा पाइसक्नु भएको छ, अझ त्योभन्दा धेरै अहिले उहाँको कुराहरू पनि धेरै मिडियामा आइरहेछ होइन। काठमाडौँमा धेरै धेरै स्वागत छ उहाँलाई। मिल्छ भने काठमाडौँमै बसेर सङ्घर्ष गर्नुहोस् होइन, उताबाट उताभन्दा यता अझै धेरै सहज हुन्छ र मेरो साथ सपोर्ट सधैँ गोमाजीलाई रहनेछ।
ओके, धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई सफलताको साथ।
हजुर हजुर।
अमृत सर,
कहाँ जाने यसको?
ओके,
ल्याउनु न भाउजूहरूसँग फोटो खिचिदिनु न,
यता हेर्नु न दिदी, यतातिर। यो तपाईँले ल अब यता पारौँ न, स्टुडियो के अरे ऊ नपार्नु,
खिचिदिनु न।
यता पारौँ, स्टुडियो नदेखाउनु क्या त। एकचोटि यता यता बसौँ न। टिकाजी आउनु न एक मिनट।
झोला झोला लाउनु त।
ल बसिहाल्नु।
ड्रेस
ओके, ल दाइ पनि बस्नु ल एकछिन।
आउनु बहिनी,
म एउटा फोटो ल्याइदिन पर्यो अरे के उहाँ।
बहिनी।
ल बोल्दै गरौँ अनि आउनु रबिनजी बस्नु न। तपाईँको चाहिहाल्दैन।
ल
ल लाइट सबै त।
फोटो।
बाबु यस्तो गरौँ न, यहीँ नगरौँ, बाहिरपट्टि गएर गरौँ, माइन्ड नगरौँ, बाहिरपट्टि गएर गरौँ। थकित भइहाल्छ होइन, केही फरक पर्छ?
यता पारौँ नि त, यता पारौँ।
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।